ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। श्रोतावृन्द, हामी स्वस्थानी व्रत कथा अन्तर्गत आज चौथो अध्यायमा पुगेका छौँ। सबै श्रोताहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। हातमा फुल जौतिल लिएर स्तुति गर्नुहोस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यम्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। वाग्वादिन्यै नमः। सर्वे श्रोतारः सावधाना भवन्तु। सबै श्रोतावृन्दहरू सावधान भएर एकदम भगवानमा भाव अर्पण गर्दै आज स्वस्थानी व्रत कथा अन्तर्गत चतुर्थोध्याय 4 अध्यायमा प्रारम्भ गर्दैछु। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। बिरणीले कन्यादानको सामर तयार पार्न लगाइन्। विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विष भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले धड्क्यो। मनमनै विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यस्तै तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेवले झ्यास सम्झेर कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्, लग्नको बेला पनि भयो क्यार भन्ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँला समाई बिरणीले सुनका कमण्डलुले जलको धारा दिन लागेको बेलामा भिक्षाम देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदी कन्यादान लिनु दिनु गर्यौ भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय भइसक्यो, आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनुहुनेछ, अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गए। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धुर्ती रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्तो शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिएर इसाराले शिवजीसित बिदा मागेर विष्णु वैकुण्ठ धाममा गए।
विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायो, हामी तिमीलाई पालौँला, अहिले त्यसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महतरीले दिएका मेरा पति नै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्ने, आफू घर जानुपर्छ, तिम्रा माता पितासित बिदा मागेर आऊ। सतीले हवस् भनी माता पितासित बिदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकी, हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको त्यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रमको पर्ला, सुस्त सुस्त हिँड्नुहोस्। त्यस्तै अनेक प्रेमका कुरा गर्दै दुवै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवना छु, स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरेर, हे सती, हाम्रो घर उ त्यही हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट, मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर 20 भाङ धतुरो खाएर आँगनमा लम्बसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचाले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सबै खोजिन्, कहीँ केही पनि भेटिनन् र आकुल व्याकुल चित्त भए तापनि सन्यासी रूप महादेवका गोडा मुनि आएर बसिरहन्। महादेव ब्युजिनु भएर भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेकै छाडेर आफू भित्र सुतिस्, त्यसो गरे तापनि तँलाई केही खान दिनु पर्दैन थियो, के खाइस् के खाइनस् भनेर खै गरे हप्काए। अनि सतीदेवीले हँसिलो मुख गरेर भने, हे स्वामी, हजुर निद्रामा मग्नमस्त भएको देखेर जागा गराउन सकिनँ, म पनि सुतेकी छैन, त्यहाँ आएर बसिरहेको छु। मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाएँ, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृङ्गारले युक्त भएको मिठो मधुरो बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, यो खरको भित्तो च्याती हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर हेर्न म कहाँ जाने, फेरि बनाउनु पर्ने भयो भने हजुरको वृद्ध अवस्था म स्त्री जाति कसले बनाइदेला, आफै अघि सरे पनि व्यर्थको परिश्रम आइलाग्नेछ। त्यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर जुरुक्क उठी खरको भित्तोमा लात्ताले हानेर भत्काइदिए। तब टल टल टल्कने मणिमाणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्। सतीका मनमा मेरा पिताको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शङ्का उठ्यो र अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार पारेर लिप भने। सतीदेवीले पनि आज्ञाको तुरन्त पालना गरिन् अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो वर्ण विश्वम्भर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगत पनि श्री शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला सहर्ष पहिराइन्। 3 पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत पनि गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी विवाह कैलाश दर्शनम नाम चतुर्थोध्याय। श्री स्वस्थानी परमेश्वरीको जय। अब फेरि पनि हामी फुल अक्षता एकचोटि पुष्पाञ्जली पछि अनि गर्नेछौँ। अब हामी एकचोटि पुष्पाञ्जली ल्याउँ। एकचोटि त्योभन्दा अगाडि हामी एकचोटि स्वस्थानी परमेश्वरी मातालाई स्मरण गर्दै कर्पूर आरती देखाउँछौँ अनि पुष्पाञ्जली गर्नेछौँ। ओम आरात्रि पार्थिव रजः पितुरप्राणिधामविहे दिवः सदा गोसि बृहत् दिदिशस आत्वेखं वर्तते तमः चन्द्रादित्यौ च धरणी विद्युदग्निस्तथैव च तमेदं सर्वज्योतिंसि तेन निराजनाम्यहं निराजनं समर्पयामि। माता श्री स्वस्थानी परमेश्वरी नमो मामहेश्वराभ्यां नमः। सर्वेभ्यो देवीदेवताभ्यो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। करचरणकृतजम्भा। जय माता। अब फेरि पनि हामी पुष्प लिएर प्रार्थना गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः पुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राक्षितो तारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। आवाहित स्थापित सर्वेभ्यो देवताभ्यो नमः। सर्वं मंगलमस्तु। जति पनि यो युट्युब च्यानल हेरेर बसिरहनु भएको छ सबैको मङ्गलमय कामना गर्दै यस च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला र माता श्री स्वस्थानी देव्यै नमः भनेर कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। फेरि अर्को अध्याय लिएर फेरि उपस्थित हुनेछु। नमस्कार।